बरु सिङ्गल सिङ्गल चित्त बुझ्दैन भने भिडिदिउँ क्या, सिङ्गल सिङ्गलमा भिड्न तयार छु, भिडिदिउँ।
धेरै धेरै धन्यवाद छ। आज यो एउटा ब्यानर देख्दैछु मैले, मेयर हर्क साम्पाङ धरान खानेपानी सहयोगार्थ युकेका विभिन्न स्थानमा सञ्चालित साङ्गीतिक कार्यक्रमहरूबाट गायिका सुनिता लिम्बू थेबेद्वारा सङ्कलित रकम हस्तान्तरण कार्यक्रम भनेर चाहिँ एउटा ब्यानरसहित उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद र सम्मान। हाम्रो पूर्ण सर, पूर्ण लिम्बू सर, उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ हाम्रो यो खानेपानी सुधार स्तरोन्नतिको कार्यक्रमहरूमा। उहाँ गोर्खा वेलफेयर सर्भिस चाहिँ नि क्याम्पको उहाँ चाहिँ नि हाकिम पनि हुनुहुन्छ र छिट्टै नै उहाँ सेवानिवृत्त पनि हुने भन्ने कुरा मैले सुनिरहेको छु। उहाँ अत्यन्त राम्रो मान्छे, मैले देखेको, मैले बुझेको, अत्यन्त धेरै सहयोग उहाँले गर्नुभएको छ र उहाँ मार्फत सबै चाहिँ नि भूतपूर्व ब्रिटिस चाहिँ तपाईँको चाहिँ नि सैनिक, गोर्खा सैनिकहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। गोर्खा वेलफेयर ट्रस्ट को महानुभावहरूसँग पनि उहाँबाट नै मैले भेट्ने मौका पाएँ, जसको कारणले गर्दाखेरि झन्डै झन्डै 3.5 करोडको प्रोजेक्ट यो खानेपानी स्तरोन्नति हाम्रो आँपगाछीतिरको त्यो जीर्ण अवस्था, अब कतिलाई थाहा पनि छैन क्या, धरानमा हामी बस्छौँ, कहाँबाट पानी आउँछ भन्ने पनि थाहा छैन होइन। त्यो कुरामा पनि उहाँले धेरै सहयोग गर्नुभएको छ र उहाँसँगै जोडिएर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाको नाम मैले उच्चारण गर्न चाहिनँ, सक्दिनँ र भ्याइनँ पनि होला सायद। र अहिले अब विशेष यो कोका खोलाको नै कुरा गरौँ, कुरा त धेरै छन्। अब कोका खोलाको कुरा गर्दाखेरि चाहिँ अब यो जुन जुन ठाउँबाट जस्तो किसिमले जुन खालको एउटा भौगोलिक विषमता ती परिस्थितिहरूलाई चिर्दै पार गर्दै हामी आयौँ। भिरको बाटो, पाखाको बाटो, काँडाघारीको बाटो, सिस्नु घारीको बाटो, अरिकलको गोला, ब्यागेको गोला, कहिले कहिले काउचो पनि भेट्यौँ कि क्या हो, तर कुरा गरिएन है। यी सबै कुरा छिचोल्दै छिचोल्दै तारमा झुन्डिँदै त्योहरू हेर्दाखेरि म त्यो काम गर्ने भाइहरूलाई पनि साँच्चै नै धेरै यति धेरै सम्मान गर्न चाहन्छु। ज्यानको बाजी थापेर त्यस्तो भिरमा, बाँदर लडी मर्ने भिरमा, अब थाहा छँदैछ नि चतराको भिर कस्तो छ होइन। पहिला चाहिँ त्यही बाटो चाहिँ हाम्रो बाजे पुर्खाले नुन तेल गरेर हामीलाई पाल्नु भएको पनि हो। धेरैचोटि त्यो बाटो पनि हिँडेको छु। त्यस्तो अक्करको भिरमा हामीले पाइप झुन्डाएर पत्याएका थिएनन् कतिले त, यो हुँदैन, यो खर्च मात्रै हो, यो बदनाम हो यो भन्नुभएको थियो। तर त्यसलाई जसरी पनि हामीले चाहिँ नि सुसम्पन्न गरी छाड्यौँ। जबरजस्ती अत्यन्तै धेरै हाम्रो थियो, सबैभन्दा जबरजस्ती मेरो थियो। त्यस पछाडि मैले जुन एक खालको मोटिभेसन जनतामा ल्याइदिएँ, सबै मोटिभेटेड भएर हामीले चाहिँ नि एउटा यो गरेर देखायौँ। साँच्चै नै यो पाइपलाइनै लाइन कुनै दिन जानुहोस् तपाईँहरू फुर्सद मिलाएर, तपाईँहरूलाई थाहा हुन्छ कति चाहिँ पसिना बग्यो होला, कति चाहिँ पसिना बग्यो होला। यो कुराहरू देखेर होला हामीलाई संसारभरिबाट अहिले साथ सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, म विदेशमा छु तैपनि मैले यहाँबाट पनि केही सहयोग गर्न सक्छु भनेर चाहिँ त्यसरी चाहिँ स्वस्फूर्त भेला भएर अभियानहरू चलिरहेका छन्। तीमध्येको एउटा अभियान चलिरहेको रहेछ हाम्रो चाहिँ नि गायिका सुनिता लिम्बू थेबे को चाहिँ एउटा साङ्गीतिक अभियान। त्यो अभियानद्वारा चाहिँ नि सङ्कलित रकम
524।
10,47,524 रुपैयाँ चाहिँ हामीलाई हस्तान्तरण भएको छ र दत्त दाजुले त्यो कुराहरू पाइसक्नु भएको होला। र यी सम्पूर्ण कुराको हिसाब किताब हामी राख्छौँ है, हिसाब किताब राख्छौँ, बेला बेला सार्वजनिक भइ नै रहेको छ, कुनै किसिमको चाहिँ तलमाथि हुँदैन। यो कुरालाई देखेर, यो इमानलाई देखेर है, हुन त यो ठाउँमा 2 अर्ब पैसा ल्याइयो अनि पानी चाहिँ निक्लेन है, ऋण ल्याइयो नि, 54 करोड ऋण त अझै तिर्न बाँकी छ मैले।
नगर प्रमुखको हैसियतले, मैले भन्दा मेरो चाहिँ व्यक्तिगत हैसियतले होइन है। त्यस्तो त्यस्तो पनि भयो विगतमा, तर खोइ त त्यसले पानीलाई चाहिँ 16 घन्टासम्म पानी दिन्छु भनेर गफ पनि गरे है। अब त्यो विगत भयो, अब त्यही कुरालाई पछ्याइराखेर त भएन, मैले त निकास दिनु पर्यो होला, विकास दिनु पर्यो होला होइन। मेरो यात्रा भनेको त धराने जनतालाई चाहिँ अगाडि बढाउने यात्रा होला, पछाडि के गर्यो कता गर्यो भनेर कोटाएर हेर्ने मुद्दा र मामिलामा जाने त यात्रा होइन होला मेरो त है। मुद्दा गर भनेर त मलाई त पठाएको त होइन होला। त्यसले गर्दाखेरि म अग्रगतिमा गइरहेको छु। तर विगतका समीक्षाहरू गर्दाखेरि हाम्रो अनुभवहरू तिता छन्। तर यो श्रमदानले जे कुराहरू गरेर देखाएको छ, आज पकुवा खोलादेखि सुरु भएको हो हाम्रो श्रमदान है। असार 5 गतेदेखि हाम्रो श्रमदान सुरु भएको विधिवत रूपमा, त्योभन्दा अगाडिदेखि नै भइरहेको थियो, तर त्यो दिनदेखि चाहिँ तपाईँको विधिवत रूपमा पाइप लगेर जोड्न थालेको काम हो क्या। 11 महिना भइसक्यो श्रमदान गरेको, तर विधिवत रूपमा चाहिँ अब यो 5 गते चाहिँ हाम्रो ठ्याक्कै पकुवा खोलादेखि, पकुवा खोलाको त्यो पानीले लिएर कति धेरै राहत भयो त्यहाँ। अब सुखायाममा त सुक्छ होइन, अनि अस्ति भर्खर त्यो घाम धेरै लागेको कारणले समस्या हो। सधैँ असोजदेखि खडे के अरे तपाईँको सर्टेज हुन्थ्यो, यसपालि हामीले वैशाख अन्तिमसम्म पनि तपाईँको चाहिँ सर्टेज हुन दिएनौँ। तर अब यति धेरै गर्मी भयो कि स्कुलै बन्द गर्नुपर्ने भयो। चराहरू उड्दै उड्दै गरेको चराहरू झर्न थाले, मकै बारीहरू सुकेर तपाईँको चाहिँ सबै घाँस काटेर खुवाउने थाले। अब त्यति भइसकेपछि त्यो प्राकृतिक कारणले गर्दाखेरि जुन सर्टेज भयो, एक हप्ता जति त्यस्तो सर्टेज भयो, तर धन्न पानी पनि पर्यो। फेरि पानी पनि यसरी पर्यो। अब कोका खोलाको पानी आउनु तपाईँको मान्दै मान्दैन त। म गएँ, नल्याई म घर आउँदिनँ भनेर हिँडेँ। त्यो गएकै दिन तपाईँको छैन हाम्रो सिमाना कटेर यतापट्टि पानी कोकाको झऱ्यो, त्यस पछाडि पानी पनि पर्यो, संयोग पनि त्यस्तो छ। त्यो रात पटनालीमै सुतियो, त्यसको भोलिपल्ट यहाँ आएर बगरमा सुतियो है। त्यो एयर लिक गराउनु पर्ने हुँदो रहेछ। एयर लिक गराउँदै कुदेको छ कुदेको छ कुदेको छ कुदेको छ, रातभरि नदेखिन्छ, गयो तल भिड छ। त्यस्तो हुँदै हुँदै पनि गऱ्यौँ। तपाईँहरूले भिडियोमा पनि हेरिसक्नुभयो होला। अब आफूले दुःख गरेको कुरा के गरी भनी सुनाइराख्नु र त्यो अरूले सुनाउने कुरा हो हुनु चाहिँ, तैपनि मैले यसो अलिकति के थियो त त्यहाँको चाहिँ तपाईँको दृश्य कस्तो थियो त त्यहाँको अवस्था भन्ने कुरा यहाँलाई भन्नु। र यी कुराहरू चाहिँ नि हामीले गऱ्यौँ, यसमा सबैको साथ सहयोग छ है। अब त्यस्तै एउटा साथ सहयोग चाहिँ नि हाम्रो सुनिताजीबाट पनि आएको रहेछ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायु, सफलता सम्पूर्ण कुराको कामना गर्न चाहन्छु उहाँको। र उहाँसँग जोडिने, उहाँ एक्लैले पनि गर्नुभएको होइन होला, त्यहाँनिर जोडिएर सहयोग गर्नुहुने सहयोगी सरहरूलाई, म्यामहरूलाई म धन्यवाद दिन चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई। त्यो सहयोगलाई यहाँसम्म हस्तान्तरित गर्नका लागि आउनुहुने हाम्रो पूर्ण सर, जो जहिले पनि एउटा कोअर्डिनेटर र पुलको भूमिकामा रहनु भएको छ है। गोर्खा वेलफेयर ट्रस्टसँग जोड्ने कुरा भयो, गोर्खा कम्युनिटीसँग जोड्ने कुरा भयो होइन, तपाईँको चाहिँ गोर्खा तपाईँको चाहिँ रेजिमेन्टल एसोसिएसनसँग जोड्ने कुराहरू भयो, यी तपाईँको चाहिँ गोर्खा भूतपूर्व सैनिकहरूको कम्युनिटीसँग जोड्नका लागि उहाँले अत्यन्तै सक्रिय है र अत्यन्तै सफल भूमिका खेल्नु भएको छ। उहाँको यो योगदानप्रति धरान उपमहानगरपालिका र नगर प्रमुख हर्क साम्पाङ व्यक्तिगत रूपमै पनि तपाईँप्रति धेरै धेरै आभारी हामी छौँ र सधैँ सधैँ त्यो हामी रहने नै छौँ। तपाईँहरूले गर्दाखेरि निशानेमा त्यत्रो राम्रो ट्याङ्की बन्यो, यतापट्टि पकुवामा ट्याङ्की बन्यो, धन्यवाद ट्याङ्की तपाईँको बगरकोटमा बन्यो। ती ट्याङ्कीहरूमा होइन अब हाम्रो पानीहरू टनाटन भइसकेपछि हामी यता पम्पहरूलाई रेस्ट दिन्छौँ। हिजो तपाईँको 17को पम्प बिग्रेको छ, एउटा जानकारी त्यो पनि गरौँ। 17को पम्प बिग्रियो, अब त्यो पम्प त बनाउनु पर्यो। अब कोकाको पानी त्यहाँ ठ्याक्क लगाइदिएपछि त्यो पम्प बिग्रोस् कि बनोस् मतलबै भएन, भयो त बगेर आइरहन्छ, पम्प त बिग्रिन्छ, लाइन गयो आउँदैन होइन। पानी किन आउँदैन भन्ने कुराहरू दुई चारवटा बुझ्नुपर्छ। प्राकृतिक कारण हुन्छ एउटा होइन, खोलाखोली सुक्छ, जङ्गल पनि सुक्छ, खोलाखोली मात्रै सुक्दैन, जङ्गलको भूमिगत पानी पनि सुक्छ। बीपी अस्पतालको तपाईँको चाहिँ हाहाकार भयो, किन भयो भन्दाखेरि पानी सुक्यो, माथि मात्रै फेरि फेरि घुमिरहेको छ, पानीको तल तल झरिसक्यो। अनि त्यो पानी बिना मोटर घुम्दा त मोटर त जल्छ, कुरा त्यो भयो। अनि त्यसलाई चाहिँ 15 मिटर फेरि तल अझै ट्युबहरू थपेर हामीले चाहिँ पानी निकालेर अहिले चलिरहेको, यो खालको स्थिति छ। तर ती पम्पहरूलाई चाहिँ हामीले चाहिँ रेस्ट गर्न दियौँ भने त्यो पम्प अलिकति ऊ पनि हुन्छ र बिल पनि हाम्रो बढ्छ। बिजुलीको बिल तपाईँको अस्ति वैशाखमा 53 लाख आयो, बिजुलीको बिल मात्रै 53 लाख। अब यो जेठमा त्योभन्दा धेरै आउँछ कि भन्ने लागेको छ। अब एक दुई दिनमा बिल आउँछ बिजुलीको, किनभने तराराबाट पानी तानेर खाँदैछौँ नि त, होइन? हाम्रो बुद्धि पहिला भएको भए त यतैतिरको पानी भेला गरेर खाँदा त त्यत्रो बिल त तिर्नु पर्दैन थियो होला। त्यो पैसा त तपाईँ हाम्रै होला, होइन? तपाईँ हामीले तिरेको पानीको बिलको पैसा होला नि त। त्यो एकजना व्यक्तिले गोजीको पैसा त निकालेर दिएको त होइन होला। अब हामी पानीको बिल बचाउँ है। हाम्रो धन्यवाद ट्याङ्की तपाईँको चाहिँ धरान 15मा सङ्कलित भालु खोला र सेउती खोलाको पानी त्यहाँनिर प्रशोधित भएर त्यहाँबाट चाहिँ वितरण हुन्छ। पिण्डेश्वरको हामीले चाहिँ सिस्टम हामीले रेस्ट गराउन सक्छौँ। सर्दु खर्दुमा अत्यन्तै राम्रो सुधार भएको छ, उहाँहरूले धेरै तपाईँको चाहिँ राम्रो, त्यहाँ एक दिन जानुहोस्, रमित लाग्दो मजाको चाहिँ तपाईँको संरचना बनेको छ। पहिला भत्केको भत्केकै, फुस्केको फुस्केकै, बर्खा मासमा पनि पानीको दुःख भन्थ्यो। किन दुःख हुन्थ्यो? पम्प पनि तल बिग्रिरहेको, माथि खोलाको पानी पनि तपाईँको चाहिँ नाला पनि फुस्किरहेको, चुटिरहेको। ती सबै कुराहरूको स्तर उन्नति चाहिँ नै भएको छ र गोर्खा वेलफेयर ट्रस्ट हाम्रो पूर्ण सरहरूले त्यो गरिदिनु भएको छ। मैले आह्वान गरेँ, उहाँहरूले सहयोग गर्नुभएको छ है। ती कुराहरू बुझ्नु पर्यो हामीले है। निशानेमा हामीले चाहिँ श्रमदान ट्याङ्की बनाएको छ, त्यो ट्याङ्कीको नामै श्रमदान ट्याङ्की है। त्यहाँ हामीले अथाह श्रमदान गरेका छौँ। गोर्खा पिस फाउन्डेसन र अर्का साम्पाङ सपोर्ट कमिटी युके दुवैवटा सङ्घ संस्थाहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। आर्थिक सहयोग मात्रै गरेर फगत बनेको पनि होइन त्यो है। आर्थिक सहयोग भयो, टेक्निकल सहयोग पनि भयो, तर त्यसमा हामीले ढुङ्गा बोकेका छौँ, माटो बोकेका छौँ, दुनियाँ गरेका छौँ। त्यस पछाडि त्यो कुरा भएको छ। त्यो हाम्रो साझा प्रोपर्टी हो। त्यहाँ सङ्कलित भएको पानी तपाईँको चाहिँ थामी नसक्नु आउँछ यहाँ अब है। यो चाहिँ तपाईँको उसमा हामी माथि जानकी चोकबाट सुम्निमाको ट्याङ्कीमा पनि त्यो कुरा जोड्नेछौँ। कोका खोलाको पानी अहिले त्यहाँ पकुवामा छ, अब त्यसलाई जोडेर पहिला विष्णु चोकमा ल्याउँछौँ, त्यस पछाडि स्वस्तिकामा र माथि सुम्निमा पनि लान्छौँ। कोका खोलाको पानी चाहिँ फेरि स्थायी पानी हो। यो हाम्रो सर्दु खर्दु त सुक्दैन, सर्दु पनि सुक्दैन, तर सानो आइरहन्छ माथि होइन। यो पकुवा निशाने भन्नेहरू चाहिँ तपाईँको के छ भन्दाखेरि भालु खोला भन्नेहरू चाहिँ यो चाहिँ अस्थायी हुन् क्या। अस्थायी भनेको चाहिँ बर्खा मासमा मनसुन हुँदाखेरि आउँछ, नत्र आउँदैन। धेरै बोले होला तर जानकारी यहाँहरूले लिनु जरुरी छ। अब अलिकति कुरा गरौँ मुद्दाको। रातभरि रातभरि मच्छरले टोकी माग्दै, सिस्नु घारीमा कहिले लड्दै कहिले पड्दै, पसिनाले नुहाउँदै बिहानदेखि बेलुकासम्म है, बेलुकादेखि बिहानसम्म रातभरि दिनभरि खटेर म चाहिँ पानी ल्याउने केही फटा चोर गदारले चाहिँ है मुद्दा लागेछ मलाई। आज जाँदैछु त्यहाँ, यी हेर्नु नि यहाँ बोकेर के हो यो है, मुतोड जवाब दिनुपर्छ मैले है। फर्जी कागजहरू पेश गरेर सदस्य हुँ भनेर छन्, भण्डाफोर हुन्छ अब है। फर्जी कागजहरू लगाएर म चाहिँ बोर्डको सदस्य हुँ भन्ने होइन। उनीहरूले योगदान चाहिँ कति गर्यो त? म भन्न चाहन्छु कति गर्यो योगदान? धराने जनताले पानी नपाउँदाखेरि यत्रो तपाईँको छैन एक वर्षदेखि नगर प्रमुखले एक्लै कुदेर गएको भएको नगर प्रमुख त होइन होला नि त हर्क साम्पाङ होइन। मेरो निकटतम प्रतिद्वन्द्वीलाई त मैले तपाईँको 5,000ले हराएको छु, अर्को त कता थियो 10,000ले हार्यो क्या हो। त्यति धेरै भोट लिएर तपाईँको छैन जितेको नगर प्रमुखले 12 महिनादेखि तपाईँको छैन 13 महिनादेखि श्रमदान गरिरहँदा कतिवटा ढुङ्गा बोके त तीहरूले? ढुङ्गा बोके 1 रुपियाँ सहयोग गर्यो, बोर्डको सदस्य हुँ भनेर फर्जी कागज पेश गरेको रहेछ है। त्यो पनि आज उच्च अदालतमै भण्डाफोर हुन्छ, कारवाही पनि हुन्छ। अब कसरी भयो त? यी कुराहरू छ। अनि यो त्यो भनिराख्ने हावामा है, यस्तो खालको चाहिँ नि घटिया मान्छेहरू भएको कारणले धरान पछि परेको। कोशीबाट पानी ल्याउनु भनेर कत्रो झगडा गरिरहेको छु मैले, माननीयहरूलाई छिर्नु दिन्न भनिरहेको छु है। त्यो आन्दोलनमा मलाई चाहिँ साथ दिनु त छैन, ल्याइसकेको पानी पनि हुँदैन भन्नेहरू छ। अनि के खालको यो, के भएको यो? गाली गर्नु मन लाग्छ तर गर्न मिल्दैन, पदमा बसेको मान्छे। हिजो जस्तो भएको भए जुत्ताले हानिसक्थ्यो, पदमा नभएको बेला क्या। म त खरो आन्दोलनकारी पनि थिएँ नि कुनै समयमा होइन, अझै पनि त्यो आगो छ क्या म भित्र।
यत्रो दुःख गरेर चाहिँ कोशीको पानी ल्याउँछु भनेर भनिरहेको छु मैले। हामीले हुँदैन भन्ने भित्रभित्र षड्यन्त्र गर्नेहरू, पानीको दुःख सधैँ सधैँ धरानमा राखेर धराने जनतालाई बन्दी बनाएर पानीको व्यापार गरेर, ट्याङ्करको व्यापार कति थियो पहिला? अफिसमा जाँदा त तपाईँको छैन मेयरको सचिवालयमा त यति लामो तपाईँको छैन ट्याङ्करको सूची हुने, कुन चाहिँ ट्याङ्करलाई फोन लगाइदिउँ भन्ने, कुपन काटेर बेचिराखेको रहेछ पानी। हाम्रो धारामा आउने पानी त जङ्गलमै बेचिरहेको छ। मैले पक्रेर तपाईँको छैन त्यहाँनिर त रोकिदिएँ नि पोहोर भराएर, होइन? यो खालको मान्छेहरू धरानमा छन्। जनताले चिन्नुपर्छ, जनताले चिन्नु कता म जाँदैछु, कसको पछाडि हिँड्दैछु, म कस्तो मान्छे हो भन्ने कुरा बुझ्नुपर्छ। कस्तो मान्छेको पछाडि हामी लाग्दैछौँ भन्ने पनि बुझ्नुपर्छ। फर्जी कागज देखाएर होइन, हुँदैन भएको कुराहरू गरेर कति हाँस्नु हाँस्नु। एउटा गीत बनाऊ भनेको अस्ति यहाँनिर ढोङ के अरे मार्तरले त्यो पाइपमा यस्तो झुन्डेर हानेको, यहाँ निलो भएकोले अलिक त्यो स्ट्रिङ थिच्नु भएको छैन, नत्र अस्ति गीत आइसक्यो, हिजै आइसक्यो है। मैले धेरै कुरा गर्नु पर्दैन, एउटा गीत बनाइदिएँ भने पुगिहाल्छ, भरेतिर बनाउँछु क्या हो है। यो धरान पछि पर्नका कारण यस्तै यस्तै फटाहरूको पछाडि, यस्तै यस्तै फटाहरूले राजनीति गरेको कारणले गर्दाखेरि पछि परेको छ। यसलाई डिस्टिङ्क्टली चिन्नु। पार्टीभन्दा माथि हुन्छ देश, जातिभन्दा माथि हुन्छ देश। देश भनेको आफ्नो सन्तानको भविष्य हो क्या। के हो देश भनेको? देश देश खालि भन्छ, हाम्रो भविष्य हो, हाम्रो सन्ततिको भविष्य हो।
गएर
हामी के चाहन्छौँ त हाम्रो सन्तानले पनि पानीकै आन्दोलन गरिरहोस्,
सबै भ्युवर्स यता गयो।
पानीकै आन्दोलन गरिरहोस् त हाम्रो सन्तानले।
101 108।
पिँढी दर पिँढी चाहिँ पानीकै दुःख भन्दै हामी बसिराख्नु पर्ने हो।
टिकटकमा।
सानसानो कुराहरू। बीपी अस्पतालको हालत के छ है, के छ हालत त्यहाँ? त्यहाँ पनि दुनियाँभरको चाहिँ तपाईँको फोहोरी राजनीति भइरहेको छ। यस्तो फोहोरी राजनीति गर्नेहरूको पछाडि हिँड्नु हुँदैन। म आम जनतालाई भन्न चाहन्छु, आउँदा चुनावहरूमा 2 भोट मात्रै ल्याओस्, 2 भोट पनि आउँदैन भने श्रीमतीले पनि दिँदैन। अहिले त श्रीमतीहरू पनि अब अर्कै छ, के श्रीमती भने आफ्नो हुन्छ र कब्जामा हुँदैन। त्यस्ता मान्छेले 1 भोट मात्रै ल्याउनुपर्छ, त्यो पनि रन्थनीहरू हान्दैन पो होला राम्रो ठाउँमा, अलिक एजुकेटेड पनि हुनु पर्यो नि त होइन। त्यो गर्दै गएर बदर हानेर आओस्, छैन त गाँठे। चिन्नु पर्यो। अब नेपालमा सुहाग बनाउनु पर्छ यस्ता फटाहरूलाई, चिन्नु पर्यो नि होइन। मन्त्री भन्छ मान्छे बेचिन्छ है, भ्रष्टाचारको मुद्दा। म त तपाईँको छैन यो धरानको जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन होस् भनेर भनिरहेको छु, कराइरहेको छु। खोइ अख्तियारले के मलाई दुईटा चाहिँ तपाईँको स्पष्टीकरण मागिरहेको छु। यस्ता नाथे अख्तियार के अख्तियार हो यो है भन्न चाहन्छु म आज। हर्क साम्पाङ नगर प्रमुख हो, नगर प्रमुख चाहिँ, तर मैले आन्दोलन गर्नु पर्यो भने फेरि म आन्दोलन गर्नु पनि सक्छु, फेरि सडकमा आउनु पनि सक्छु है। खोइ त मेरो पनि होस्, मैले पनि कालो धन लुकाएर लगाएको छ भने, राखेको छु भने मलाई पनि कारवाही होस्। हिजोका सम्पूर्ण तपाईँको जनप्रतिनिधिहरू, आजका जनप्रतिनिधिहरू, कर्मचारीहरू सबैको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? 30,000को जागिर खाने अनि तपाईँको चाहिँ 30 करोडको सम्पत्ति कहाँबाट ल्यायो, कसले ल्यायो, के बेच्यो होला नि त, सोध देखाउनु पर्ने कुराहरू। अनि अख्तियारले चाहिँ मलाई पत्र पठाएको पठाएकै गर्ने के हो त्यो? यो अख्तियारको विरुद्धमा एउटा गीत आउँछ, अब आउँछ गीत है, छक्क पर्छु, सबैले छक्क पर्छु भनौँ न एकचोटि। छक्क के लजाइराख्नु, सत्य कुरा बोल्न लजाएर हुन्छ, डराएर हुन्छ? छक्क पर्छु। चोर फटा गदाहरू भेला भएको छ है, चोर फटा गदाहरू, त्यति त भन्नु मिल्छ होला, त्यो त गाली होइन नि, गीत हो होइन। चोर फटा गदाहरू भेला भएको छ होइन, ठुलो मान्छे हुँ भनेको छ, निकायहरूमा बसेका छन्, उनीहरूको छातीभित्र देश छ? उनीहरूको छातीभित्र तपाईँको छैन सेवाको भावना छ? छैन।
कमजोर मान्छेहरू हो मुद्दा लाउने, होइन? बरु आइज खेलौँ भन्यो भने सिङ्गल सिङ्गल म खेलिदिन्छु, होइन? सिङ्गलसँग चाहिँ म खेलिदिन्छु ल, होइन? साह्रै भएन भने खेलि नै दिउँ न त, तर सिङ्गल आउनु पर्यो, सिङ्गल चाहिँ आउनु पर्यो। दुईजनासँग त सक्दिनँ, दुई तिनजनासँग सक्दिनँ, सिङ्गल आउनु पर्यो, सिङ्गल सिङ्गल भिडिदिउँ। के मुद्दा लगाइराख्नु, छिनोफानो गरौँ, दम छ भने ल आउनु। होइन होइन, त्यस्तो हुँदैन। सिङ्गल सिङ्गल हर्क साम्पाङसँग जसको चाहिँ नि तपाईँको होइन ऊ छ नि, आउँदा हुन्छ, भिडिदिउँ। तर यो मुद्दा लाउने काम चाहिँ नगरौँ क्या, होइन? मुद्दा लाउने काम चाहिँ नगरौँ। विकास गर्नलाई पठाएको छ, खालि तिनीहरूको चाहिँ प्रतिवाद गर्दै बस्नुपर्ने। म जितेर गएको एक हप्तादेखि मुद्दा आएको छ भन, कतिवटा मुद्दा पनि लाउने हो। बरु सिङ्गल सिङ्गल चित्त बुझ्दैन भने भिडिदिउँ क्या, सिङ्गल सिङ्गलमा भिड्न तयार छु, भिडिदिउँ। तर यो मुद्दा चाहिँ नलाउनु, चित्त बुझ्दैन भने भिडिदिउँ ल, कहाँ भिड्नु पर्ने हो आउँछु म, साह्रै भएन।
900 पुग्यो त लाइभ।
यस्ता नाथे फटा चोर गराहरू राम्रो धन्यवाद दिँदै दिँदै अब त्यतातिर गयो, किनभने अब हुन्छ त्यो मान्छे हो होइन, हुनु पनि पर्छ।
गएको 1K पुग्यो होला। यहाँ त 2K पुग्यो।
कसैको चित्त बुझ्दैन भने हर्क साम्पाङसँग सिङ्गल सिङ्गल भिड्दा हुन्छ, तर मुद्दा नलाउनु है।
गयो।
सिङ्गल सिङ्गल चाहिँ जो आए पनि म भेटिदिन्छु नेपालको सिङ्गल, तर सक्दिनँ अरूसँग चाहिँ, धेरैसँग चाहिँ।
मेयर साहब, यो मुद्दा के?
यति भन्न चाहेँ। सत्यता केही पनि छैन, आरोपहरू धेरै छ होइन। फर्जी डकुमेन्ट्स बनाएर चाहिँ नि मेयर बने, के अरे तपाईँको के अरे बोर्डका सदस्य बनेका साथीहरू नै रहेछन्।
सदस्य।
मैले आज डिस्टिङली बुझेको छु। उहाँहरूको चित्त बुझ्दैन भने एक्लै एक्लै भिडिदिने हो है, भानुचोकमै भिडिदिने हो, तर एक्लै सिङ्गल आउनुपर्छ है, तर मुद्दा चाहिँ नलाउनु, एक्लै चाहिँ आउनु, सिङ्गल खेल्ने हो रिङ कोरेर। धन्यवाद, यति भन्न चाहेँ।